हेलो गाइस, welcome छ सबैजनालाई न्यू डे न्यू भ्लगमा। धेरै लामो पछाडि म नेपाल आइसकेँ, घरमा भ्लग स्टार्ट गर्दैछु। अनि मेरो पहिलेको पुरानो मेरो पार्टनर, भिडियो पार्टनर मेरो भान्जा welcome भइसकेको छ, welcome.
म चाहिँ हो यता चाहिँ।
ल हाम्रो भान्जा अलिक अनि यहाँ
अब चाहिँ हामी चाहिँ भेटघाट भएर चाहिँ हामी चाहिँ तलतर्फ जाँदैछौँ। कहाँ भन्दाखेरि ठ्याक्कै तपाईँहरूलाई म भनिदिन्छु होइन। हाम्रो यो चाहिँ भिहार उकालो ओह्रालो पनि राम्रो कुद्छ होइन, देख्नु सक्नुहुन्छ तपाईँहरूले।
यता देखा, यता देख, यता यता उता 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 खोइ अलिक मुनि गर न। ल जाउँ तल। के
हामी जाँदैछौँ। कस्तो मेरो हात कामेको छट्टेरी बिरालो छ होइन, कुखुरा चाहिँ मारेको थियो।
कहाँ के बिरालो माऱ्यो क्या?
अब
पछाडिबाट पनि गर न, दामी आउँछ। पछाडिबाट पनि गर न।
हामी जाँदैछौँ। अब ल साइकल कुदाउनु बिर्सिसकेको है, के ल सिधा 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 कुदाउनु पऱ्यो। देख्नुहुन्छ गाइस हाम्रो मामाले चाहिँ होइन, पहिला चाहिँ साइकल कुदाउने मान्छे, हामी साइकलमा चाहिँ धुलाबारी बुदारे पुगेर आइदिन्थ्यो। त्यो भएर अहिले चाहिँ अलिक बानीहरू नकुदाएको पनि धेरै वर्ष भयो नि त, त्यही भएर चाहिँ अहिले चाहिँ अलिक कुदाउने हुनुहुन्छ। हाम्रो गाउँले भ्लगमा के भन्न चाहनुहुन्छ तपाईँले? हाम्रो गाउँ चाहिँ यस्तै छ, सुपारी नरिवलको बोट। हाम्रो मामा चाहिँ अलिक गायब भएको अवस्था होइन, कि त यो घरभित्र जाइसक्नु भएको छ प्रकाश दाईको घर। प्रकाश दाईको घरमा चाहिँ दोकानहरू हुन्छ, यस्तो सानो दोकान होइन, खाजाहरू पाउँछ, राम्रो सर्भिस गरिदिन्छ दाइले, चटपटे सरपटेहरू, यहाँ कुखुरा पनि काट्नुहुन्छ होइन। त्यही कारणले गर्दा तपाईँहरू आउनु सक्नु पनि हुन्छ। रोटेको ल
ल गाइस, हामी चाहिँ यहाँ तल प्रकाश दाईको घरमा आइसकेको छौँ। यहाँ हाम्रो हजुर बडा, हजुर सेवारो बडा।
सरी, छुट्टीमा आइसके फेरि अर्को ठाउँ जाने
अर्को ठाउँ जाने बेला आएको, पुरै क्यान्सलमा।
हो।
हजुर सन्चै हुनुहुन्छ?
खै अहिलेसम्म त सन्चै छौँ। रोपाइँको लागि अस्ति तेरो काकालाई रातभरि सुतेको छैन, दिनभरि खने।
बडा
अनि हाम्रो बेहोरा के छ, अलिक चिरपेट आयो।
हजुर अलिकति चेपिहाल्ने होइन।
अब भोलि कि भोलि पर्सि भन्दैछ तिमीले,
भोलि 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 भोलि।
ए भोलि होला।
जाउँ न त्यहाँ
आज पानीले पनि जानु।
त्यो तेरो आमा पनि मेरोमा आउने अरे, हामी पनि बुढाबुढी जानुपर्ने अरे।
जाउँ न त्यहाँ
बिहे गर्नुभएछ बडा, बडा कहिले बुढो नहुने भयो।
एकछिन पुगेर चाहिँ आउन हौ,
एक सास बढी गर्छु नि त म।
त्यो एकछिन पुगेर चाहिँ आउन त्यो हो।
कता हो गोविन्द दाइ? ल दाइ, ल ल ल।
मासु लिनु आएको
दनरी चिन्छ नि, दनरी नाम त केटाकेटीमा नाम, अब तेरो नाम
राजेश राजेश।
हो। उसकोमा त्यो उसले नै मासु पठाएको
राजेश।
हजुर।
यो किन्नु।
ए उसले नै मासु पठाएको?
अब
के छ, पार्टी छ कि? हो आम्मा, ल ठिक छ त।
अहिले तँलाई भोके भन्दा रिसाउँछ अरे, नाम राखिदियो आमा बाउले भोके।
म रिसाउँदैन, म किन रिसाउनु?
मेरो नाम गोबा हो त बुद्धिमान शेर्पा लिम्बू नागरिकतामा। बाउको आमा बाउको बुद्धि
हो
यो यसको पनि फोटो खिच्दैछु भने
त्यस्तो भयो, भोके भन्दा
खिच्दै खिच्दै खिच्दै
यी
मन पऱ्यो।
गोविन्द दाइको पनि।
एकदम यो चाहिँ उयसको मासु बदलको है, फेरि पिर बदलको चाहिँ उयसको क्या
बदलको हो।
गाउँको भाका यस्तै हो नि,
जङ्गली कुखुराको यस्तो हुन्छ है मासु, देख्नु सक्नुहुन्छ तपाईँहरूले होइन।
रिसाउने कुरा आउँदैन।
हाम्रो दाइ चाहिँ फेरि सिकारी हो है फेरि, हामी एकदम होइन दाइ, हो क्या भन्नु त?
हिजो नि यस्तो गरेर मारिएको थियो कि आमामामा,
त्यही त अहिले
डिजे हो हाम्रो फेरि,
मासु अहिले मजाले बनाइएको छ ल।
त्यही त मजाले अहिले बनाएको पनि भिडियो आउँछ होइन दाइ।
आउँदैन।
कुक पनि हो दाइ त फेरि स्पेसल डिजे पनि हो।
डिजे हो नि दाइ त।
हिजो त अस्ति रातभरि बजायो, बिरामी नै भइगयो।
त्यही त सुनिरहेको थिएँ ठुलो सानो
यस्तै हो, यहाँ गरिखानु गाह्रो छ हौ।
अनि गोविन्द दाइ के छ अनि खबर अहिले, के कसो हो?
छैन, यो मासु लगेर पकाइदिनु पर्ने छ कि
ए मासु।
त्यहाँनिर केटाहरूले उयो गर्दैछ कि
जङ्गली कुखुराको मासु आज दामी हुन्छ पकाइ होइन।
राजेशकोमा अलिकति ढलाइ गर्नुपर्ने छ, धेरै धेरै पनि छैन, यति चाहिँ ढलाइ गर्नुपर्ने छ, त्यो धेरै पनि छैन।
हजुर हजुर हजुर।
सिमेन्ट सबै फिटिराखेको छ, त्यो लाउनु मात्रै बाँकी छ।
ल ल ल। अब हिँडेको गोबा बडा पनि हिँडेको?
लगेर जाउँ भनेको।
ए
मिस्त्री छैन हौ, मिस्त्री 10 बजे मात्रै आउने अरे, कति चाहिँ बजे हेर त।
10 बजिसक्यो नि, अब त बज्नै लाग्यो नि, 10 मिनट 11।
समीर भाइ छैन त त्यो तलको, त्यो कोरियन उयो पढ्छ नि त, अनि ऊ मिस्त्री अरे अब छैन।
त्यही हो। अब हाम्रो चाहिँ हामीलाई अब उसलाई चाहिँ चिन्दैन भने चाहिँ ऊ चाहिँ पहिलेको अब नयाँ हुनेहरूले चाहिँ हाम्रो पुरानो भिडियोहरू हेरिदिनु होला, चिन्नुहुन्छ।
त्यही त पुरानो भिडियोमा चाहिँ हेरिदिनु होला होइन।
हाम्रो भान्जा हो।
बबाल
बिस्तारै बिस्तारै कला अब बिस्तारै बिस्तारै अब आउनुपर्छ होइन।
कला कला भएको मान्छे हो होइन। अनि
त्यही भएर चाहिँ अब बिस्तारै बिस्तारै गर्नुपर्छ।
भेट भइसकेको छ, राम्रो हुन्छ होइन त अब। अनि अहिले के कसो छ भान्जा पनि जिन्दगी
यतिकै अघि बढ्ने होइन। त्यही कारणले अब चाहिँ हामी चाहिँ थाल्ने हो बिस्तारै।
गाह्रो छ होइन, ठिकै छ।
गाह्रै छ, गाह्रो छ, त्यस्तै नै हो होइन,
ल यस्तै हो, अब अलिअलि काम पनि घरको कामहरू पनि गर्नुपर्ने हुन्छ व्यवस्थाको तरिकाले।
यस्तै हो। त्यही
अनि अब भान्जा आज घर आएको थियो, अनि यसो भेटघाट भयो। अनि थुप्रो भयो त भिडियो पनि नबनाएको, अब एक्लै बनाउनु पनि औडा औडा लाग्थ्यो।
भएर
अनि त्यही भएर आज फेरि भान्जा आयो, अनि फेरि पुरानो याद आयो, अनि बनाइदिउँ न छोटो मिठो भ्लग भनेर चाहिँ स्टार्ट गरेको भ्लग हो है।
स्क्रिप्ट कोलाबेरी आउँदैछौँ अब हामी छिटै, तपाईँले देख्न सक्नुहुन्छ हाम्रो भिडियोहरू।
ल ल ल ओके, ल बबाल हुन्छ बबाल।
हाम्रो मामा चाहिँ आइसक्नु भएको छ, साइकलमा भइरहेको छ इन्ट्री, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। साइकल अलिक रेस पनि गर्नुहुन्छ। ओ ल्या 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 छेट्टिरिका, बिस्तारै बिस्तारै यार।
ल ल छोडिदे,
ठिक यस्तै छ हाम्रो गाउँ
स्टप गर त्यसै।
यस्तै छ गाउँले भ्लग, तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ घाम लागिरहेको छ, मौसम पनि त्यस्तै हुन्छ होइन। तर यसो मौसम हेर्दाखेरि चाहिँ होइन, त्यो नेटमा मौसम हेर्दाखेरि चाहिँ पुरा पानी पर्ने त्यस्तैसम्म छ, त्यस्तै छ भन्दै थियो। तर खासै म त्यति साह्रो चाहिँ अलिक अकमकिँदै बोल्छु होइन, त्यही कारणले अब त्यही हो। अब मौसम भनेको त्यही घरि घाम लाग्छ घरि पानी पर्छ, टुङ्गो नै हुँदैन। अब मान्छेले पनि धेरै अब घाम सहनु सक्दैन नि त, त्यस्तै हो। घाम पनि लागिरहेको छ टक्कसँगले चाहिँ म चाहिँ अब आफ्नै गाउँको भ्लगहरू यसै देखाएर आएको छु। गाउँहरू ठाउँहरू हाम्रो चाहिँ यस्तै छ, सुपारी बारी छ होइन, देख्नु सक्छ तपाईँहरूले है। सुपारी चाहिँ सुपारी आम्मा कस्तो अल्को अल्को छ नि त हौ, फेरि सुपारी पनि यार घरभन्दा अर्को देख्नु सक्नुहुन्छ तपाईँहरूले। मकै बारी दराम दराम मकै यस्तै छ, यस्तै छ हाम्रो ठाउँहरू होइन। हुन्छ है, यतादेखि कलाको बोट हुन्छ है, त्यस्तै हुन्छ नि त। अब गाउँ भनेको चाहिँ एकदम पुरा रुखहरू हुन्छ, अक्सिजन पनि दिन्छ नि त, हावा पनि है, शीतल हुन्छ क्या। जस्तै सहरको ठाउँमा चाहिँ भनेको पुरा घर घर हुन्छ, अलिक गर्मी ज्यादा हुन्छ होइन। त्यही भएर चाहिँ गाउँमा भनेको चाहिँ यस्तो रुखहरू हुन्छ है। त्यही भएर यहाँ बस्ने चौतारा पनि छ है, यहाँ बस्नु पनि भयो। ठ्याक्क म चाहिँ मामा घर आइसकेँ है। आजलाई यति नै हो, नेक्स्ट म आउने नै छु।
गर्मी पनि फेरि यति साह्रो भइसकेको छ नि, आम्मा बिहान बिहान यस्तो गर्मी छ। अनि भान्जा चाहिँ घर गइसकेको छ, भरे भोलि आउँछ अरे। अब भोलि फेरि रोपाइ छ नि त, रोपाइको लागि माथि पानी लिनु जानुपर्ने छ बेलुका रातभरि। अनि बोलाएको छु भान्जालाई पनि, अनि त्यहाँ साथीहरू आउँछ होला दाइहरू। अनि घर चाहिँ हाम्रो यस्तै छ, घर चाहिँ यस्तो छ। यो घरलाई चाहिँ अलिकति मर्मत गर्नुपर्छ, यो टाटी बेरा सबै। अनि यहाँनिर चाहिँ ठक्क एउटा बरन्डा तानेर किचन यहाँ बनाइदिनु पर्ने, टोइलेट पनि बनाउनु पर्ने, गाह्रो छ यहाँ, पैसै पैसा। अनि ठक्क यहाँ घर चाहिँ खुल्ला छ क्या, पैसै पैसा बनाउनु पर्ने यस्तै छ घर हाम्रो चाहिँ। यहाँ सब बार बेर गर्नुपर्ने छ यिनीहरू। अनि सो यति भन्दै अब भान्जालाई चाहिँ अब जस चिन्नु भएको छैन भने चाहिँ पुरानो मेरो भिडियोहरू गएर हेरिदिनु होला, चिन्नुहुन्छ। अनि त्यही हो गाइस, अनि आज पनि छोटो मिठो भिडियो बनाइदिउँ, भान्जा पनि आयोहरू भनेर भिडियो बनाएको। गर्मी चाहिँ अति छ यार कसम। अब यो काम छ घरतिर, भोलि रोपाइ हो, रोपाइसकेर चाहिँ यो बार बेर सबै हानेर किचन सिचन बनाउनु छ। यति भन्दै यो भिडियो यतातिर स्किप गर्न चाहन्छु। हस् त धन्यवाद, नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला, म पनि ब्याक दिन्छु, अनि लाइक एक कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भिडियो यतातिर व्यस्त गर्न चाहन्छु। हस् त धन्यवाद।